पूजा गर्ने कार्यक्रम भइरहेको बाइकलाई चाहिँ आज, किनकि आज के अरे विश्वकर्मा पूजा नि, सधैँ यही उमा हो नि असोज 1 गते विश्वकर्मा पूजा हो।
1 गते।
त्यही भएर बाइकलाई चाहिँ अब यसो व्यवस्था हुँदैछ, पूजापाठ केही छैन त्यो सबै लैसुन भइसकेको छ। बाहुन बाजेले, मगरको बाहुन बाजे, ए मगर छेत्रीमा त्यही पनि अब चाहिँ हामी एकछिन पूजासुजा गर्छौँ, त्यहाँदेखि निस्किन्छौँ। निस्केर कहाँ जाने थाहा छैन। अर्को सुभाषले पूजा गर्दो रहन्छ के अरे,
किन?
सद्गुरु रहेछ त किन अहिले त ऊ चाहिँ पूजा गर्दैन, अब हामी मात्रै पूजा गर्छौँ। हामी न त पूजा गर्न जाने, हामी प्योर हिन्दू नै होइन, प्योर मुसलमान पनि होइन नि, हामी के बिचैको मिडियम।
मिडियम।
हजुर आज विश्वकर्मा पूजा, यहाँ पूजा हाम्रा बाहुन बाजेले यहाँ पुरा अगरबत्ती जलाउँदै हुनुहुन्छ। कति त जलाउँछन् बाहुन बाजे अगरबत्ती,
5वटा बनाउँछ, 4वटा बाइकको, एउटा आफूलाई मात्रै।
तर किन जलाइन्छ त्यो थाहा छैन हो कि नै फेरि त्यति जलाउँदै जलाउने हो। ल खै के के पढ्नु हुन्छ, ल खै कि नसुनाउने हो।
मन मनै हो त पढ्ने मन्त्र।
अब सुभाषलाई फेरि एकछिनमा फोन गर्नुपर्छ। सुभाषलाई फोन गर्दाखेरि अब हामी सबभन्दा नि नाचो हेर्न भन्दा नि त्यत्तिकै ठाउँ हेर्न जान लाग्यो नि त। अब पश्चिमतिर गइएको छैन, अब अहिले साल घर जान त्यस्तै भयो, उहाँ हजुर पनि त्यस्तै अस्ति जस्तै परा गर्नु होला फेरि आपत पर्ला फेरि। म पनि जानु पाएन, उहाँ पनि जानु पाउनु भएन घर, तिज यतैतिर भयो। अब किनकि भोलि फेरि हाम्रो भाइबा छ, भाइबा कारणले गर्दा यतैतिर बसियो। परा गर्दै यो उसमा गारेको यो बाइकलाई पूजा गरेको मान्छेलाई
राम्रो राम्रो बसोस् अरे, सबैहरू टिकोस्, 8-10 साल आँखा चिम्म गरेर चलोस्।
पारा। ल पूजा पनि सिद्धि, हाम्रो पूजा पनि सिद्धि छ। यसलाई कहाँ फाल्ने? उतै
पानी
डस्टबिन फाल्ने होइन, यहाँ डस्टबिन फाल्ने होइन, फाल्ने डस्टबिन होइन, तर यो फोहोर फाल्ने ठाउँ रहेछ, त्यहीँ फाल्ने मैले यसलाई चाहिँ। अब चाहिँ सुभाषलाई फोन गरेर जानुपर्ने हुन्छ। गाइस फाइनल अब यहाँबाट हाम्रो राइड चाहिँ सुरु भइसक्यो। बाटो चाहिँ यस्तो अवस्थामा छ। अनि पछाडि चाहिँ एकजना लखर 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 गर्दै आउँदै हुनुहुन्छ। अनि म चाहिँ अहिले अर्को बाइकमा सिफ्ट भइसकेँ, ट्रान्जेक्सन टर्कीबाट। नाचेन हिँडेको बाटोको अवस्था आयो हाय प्रचण्ड बा, हामीलाई पनि यस्तै बाटो चाहियो। नाचेन हिँड्दो बड्डौ ए यही हो नाचेन हिँडेको। बाइकमा चाहिँ यस्तो भइसक्यो, तर यो बाइकमा चाहिँ किन भएन, तपाईँले हिलोमा हालेर पानी, हिलो पानीमा, हाम्रो फेरि पुरै गिलोमा,
हिलो पानीमा भन्न, म हिलोमा त गिलोमा।
त्यही भएर हो क्या पुरा पुरै
यो मुजी ढुङ्गा होइन।
आज पुजारी भएको पुरा रातो रातो भाषामा आएको हात यार,
त्यसमा नाचो हिँड्ने काम। आयो दामी छ भ्यू, यो माथि जङ्गलै जङ्गल रहेछ।
मर्डर गरे जस्तो भएको।
हामी चाहिँ यतातिर जाँदै लाग्छौँ, अनि यतातिर भ्यूहरू पनि दामी दामी नै छ। अनि पछाडि हाम्रो पारा गर्दै हिँड्नु भएको पछाडि चाहिँ अब हामी नि पारा गर्दै हिँड्छौँ, किनकि यो भ्यूहरू हेर्दा चाहिँ मजा लाग्यो। तर बाटो चाहिँ त्यही हो गाइस, के अरे पाइलट के को बाटो भन्छ, एमजी रोड हो यो भनेको, सम्झिँदा हुन्छ। सबै खोलाबारी गइसक्यो यार, मलाई यहाँ खोलामा छाड्यो यार बाइक लगेर, मलाई यहाँ खोलामा हिँड्न पर्ने भयो। कुकुरलाई के भएको हो यार, चिज लागेको छ त यार यो कुकुरलाई के हो?
पहिरो नि
ओए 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 करान्छ त हजुर।
त्यो बाटो कता हो त? पिच परेको त त्यो माथितिर गाउँतिर
पिच
नगरपालिका हो त यता पञ्चपुरी, पञ्चपुरी नगरपालिका।
दामी जङ्गल रहेछ।
भलाको भाइ मन्दिर रहेछ। अब अर्को यो गाउँको नाम के अबको?
यो बराइचे।
बराइचे? बराइचे भन्नुभएको?
अँ।
ल बराइचे आयौँ अब। ल अब हाम्रो गन्तव्य यही पालिका पञ्चपुरी नगरपालिकासम्म मात्र हुन्छ होला जस्तो छ, किनकि अब पछाडि पछाडि पनि ऊ पनि आउँदैछ होइन।
पञ्चपुरी जस्तो झन्।
यो त हाम्रो चाहिँ आहा, हामी आज चाहिँ यहीँसम्मबाट फर्किन्छौँ होला जस्तो लागिरहेको, किनकि यहाँसम्म घुम्न पाएन भनेको धेरै राम्रो हो, किनकि हामी यतातिर घुम्न पाएनौँ नि त, त्यही भएर बाटो चाहिँ ओभरै अप्ठ्यारो हुँदा पनि देखिहाल्नुभयो अघि नैको बाटो अवस्था कस्तो थियो, त्यही भयो भने नि तर जाम घुम्न भन्ने कुरा भयो नि त। तर सबभन्दा पहिलो कुरो उहाँ हो जाम भन्ने मान्छे। बाटो त्यस्तो अप्ठ्यारो हुँदैन यहाँ, यो बाटोमा नाम जस्तो लागेको थियो कि मलाई, माथि र माथि जाने जस्तो लागिरहेको थियो, तर जाम न त पुग्दिनँ त भनेर मात्र आइदिएको।
सबभन्दा ठुलो सब
आजको गन्तव्य यात्रा यहाँसम्म मात्र हुने भयो है।
भ्याएर बेलुका आइदिनु के यार, के हो हामी त हो त यार, के हो सानोहरू ए गन्तव्य यात्रा
होइन सर, कस्तो लाग्यो तपाईँलाई गन्तव्य यात्रा? कस्तो लाग्यो बदिचरको? रोहित दाइ तपाईँलाई कस्तो लाग्यो? ल हामीलाई चाहिँ गन्तव्य यात्रा चाहिँ मलाई नि गजब लाग्यो। यहीँबाट चाहिँ हामी चाहिँ रिटर्न हुन्छौँ, अनि त्यही भएर हामी चाहिँ फर्किनु पर्ने हुन्छ। अब जे रमाइलो उतै गरौँ ला, अब घरतिर गएर ल फर्क्यौँ गाई चाहिँ। कभर हामी यहाँ चाहिँ फोटोसुट गर्ने भन्ने कुरा भएको छ।
दायाँ मिलिहाल्यो भने नि हात के अरे फर्स्ट टाइम जस्तो लाग्ने।
अब यहाँ फोटोसुट गर्छौँ। यहाँ चाहिँ खास रमाइलो गर्ने ठाउँ भनेको यही ठाउँ रहेछ, तर आज चाहिँ होइन चाहिँ भोलि रहेछ। अब हामी अभागी, अब आज आइयो निधारमा लेख्नु पऱ्यो, आधा टिका पनि पोसिसकेको छ। त्यही भएर अब भोलि चाहिँ हामी आउन्नौँ, किनकि आज त ढौढौका आएको। अब फोटोसुट चाहिँ गर्ने, फर्किने त्यहीमा रमाउने हो, ठ्यास ठ्यास पारेर। अब चाहिँ हामी त फर्केको गाइज होइन, किनकि 11 बज्यो, 11 बजेपछि फर्किहाल्यौँ हामी। यता खासै रमाइलो हुँदै रहन्छ कि, त्यही भएर यता चाहिँ गाडी चाहिँ आइरह। तर यो गाउँहरू चाहिँ चौर गाउँ चाहिँ दामी देखिँदो रहेछ यहाँ त, यताउता पुरा बादलहरू होइन। त्यो हामी चाहिँ फर्क्यौँ अब। भोलि उठ्दैछ रमाइलो। आज रट्केर जाने